धन्यवाद सिमरी खबरलाई। गरिमा विकास ब्याङ्क लिमिटेड 2064 सालमा स्याङ्जाको वालिङमा स्थापना भएर 3 जिल्ला स्तर कार्यक्षेत्र स्याङ्जा, पाल्पा, कास्की भएर स्थापना भएको संस्था हो र हामीले 2068 सालमा कार्यक्षेत्र विस्तार भएर 4-10 जिल्ला कार्यक्षेत्र बनाएका थियौँ। त्यस्तै गरी 2067 सालमा हामी स्याङ्जाको वालिङबाट केन्द्रीय कार्यालय पोखरामा स्थानान्तरण भएको थियो। 2072 सालमा निलगिरी विकास ब्याङ्क गाभिएपछि गरिमा विकास ब्याङ्क लिमिटेड राष्ट्रिय स्तरको विकास ब्याङ्कको रूपमा रूपान्तरण भएको हो भने 2073 सालमा शुभेच्छा विकास ब्याङ्क गाभिएपछि केन्द्रीय कार्यालय पोखराबाट काठमाडौँमा स्थानान्तरण भएको हो। पछिल्लो समय करिब 3 वर्ष पहिला हामी मधेस प्रदेशको सर्लाही जिल्लामा रहेको सहारा विकास ब्याङ्कलाई प्राप्ति गरेर एउटा देशव्यापी रूपमा चाहिँ 37वटा जिल्लामा 123 शाखा कार्यालय, 1 एक्सटेन्सन काउन्टर, 50वटा एटिएम मार्फत हामीले सेवा प्रवाह गरेका छौँ। हामी हाल नेपालका सबै महानगरपालिका, सबै उपमहानगरपालिका र विभिन्न अन्य चाहिँ ग्रामीणदेखि सहरी, अर्धसहरी क्षेत्रहरूमा हामीले हाम्रो सेवालाई विस्तार गरेका छौँ। हाम्रो 18 वर्ष यात्राको चाहिँ यो क्रममा गरिमा विकास ब्याङ्कमा आजको दिनसम्म आइपुग्दा करिब 8,50,000भन्दा बढी सेवाग्राहीहरू आबद्ध हुनुहुन्छ। 1050 का हाराहारीमा कर्मचारीहरू हुनुहुन्छ र हाम्रा 10वटा चाहिँ क्षेत्रीय कार्यालयहरू मार्फत हामीले 123वटा शाखा र 1 एक्सटेन्सन काउन्टरलाई समन्वय गर्ने काम गरेका छौँ। र 18औँ वार्षिक उत्सवको सन्दर्भमा आज हामीले देशका विभिन्न 7वटा स्थानहरूमा केन्द्रीय कार्यालय लाजिमपाट काठमाडौँ लगायत विभिन्न अन्य चाहिँ 6वटा समेत 7वटा ठाउँहरूबाट रक्तदान कार्यक्रमको आयोजना गरेका छौँ भने अन्य विविध सिएसआर अन्तर्गतका कार्यक्रमहरू पनि आयोजना गरेका छौँ। र यस वर्षदेखि गरिमाको ब्रान्डको रूपमा हामीले गरिमा रोड रेस कम्पिटिसन 2081बाट हामीले चाहिँ एउटा रोड रेस कम्पिटिसनको आयोजना चाहिँ गरेका छौँ र यो रोड रेस कम्पिटिसनलाई यो वर्षबाट सुरुवात गरेर आगामी दिनमा पनि हरेक वर्ष हामीले चाहिँ यसलाई गरिमाको ब्रान्डको रूपमा लैजाने गरी योजना बनाएका छौँ। यसको लागि भोलि बिहान 7 बजे गरिमाको केन्द्रीय कार्यालय लाजिमपाट काठमाडौँबाट कर्पोरेटतर्फ 5 किलोमिटरको दूरी तय गरेका छौँ, रुट बनाएका छौँ, जसको लागि यहाँबाट नारायण गोपाल चोक पुग्ने र त्यहाँबाट चाहिँ युटर्न गरेर फर्केर फेरि लाजिमपाटमा नै आएर चाहिँ समापन हुनेछ भने खुल्लातर्फका प्रतिस्पर्धीहरूको लागि चाहिँ हामीले 10 किलोमिटरको दूरी भनेका छौँ र त्यसको लागि चाहिँ लाजिमपाटदेखि बुढानीलकण्ठको गणेश चोकसम्मको चाहिँ दूरी कायम भएको छ र त्यहाँ हामीले चाहिँ गेट निर्माण गरेका छौँ। त्यो गेटसम्म पुगेर त्यहाँबाट चाहिँ फेरि युटर्न गरेर फर्केर यहाँ आउनुहुनेछ। र यो रोड रेस कम्पिटिसनको लागि नेपालका प्रसिद्ध धावक तथा ओलम्पियन वैकुण्ठ मानन्धरज्यूको प्रमुख आतिथ्यता रहनेछ। र हामीले गएको साफ फुटबल प्रतियोगितामा नेपाल र बङ्गलादेश बीच भएको फाइनल खेलमा चाहिँ गरिमा विकास ब्याङ्क लिमिटेडको तर्फबाट नेपाली टिमले बङ्गलादेश विरुद्ध गर्ने प्रत्येक गोलको लागि नेपाली टिमलाई 1 लाख रुपियाँ पुरस्कार दिने भनेर जुन घोषणा गरेका थियौँ, त्यो पुरस्कार पनि हामीले भोलि नै वितरण गर्दैछौँ। त्यसको लागि हामीले चाहिँ एन्फाको टिमलाई बोलाउनको लागि चाहिँ हामीले पत्राचार गरिसकेका छौँ र 18औँ वार्षिक उत्सवको सिलसिलामा हामीले चाहिँ यिनै कार्यक्रमहरू सञ्चालन गरेका छौँ। आगामी दिनमा अगाडि बढ्ने विषयमा चाहिँ सबभन्दा पहिला त गरिमा विकास ब्याङ्क लिमिटेड फर्स्ट, सेकेन्ड वा यस्तो चाहिँ के हुने भन्ने प्रतिस्पर्धामा हामी चाहिँ त्यति ध्यान हाम्रो छैन। हामीले ब्याङ्किङ परिदृश्यमा, देशको ब्याङ्किङ परिदृश्यमा उत्कृष्ट सेवा प्रवाह गर्ने एउटा सबल र सक्षम वित्तीय संस्थाको रूपमा गरिमा विकास ब्याङ्क लिमिटेडलाई स्थापित गर्ने प्रयत्नमा हामी लागेका छौँ। र हाल देशमा चाहिँ ब्याङ्किङ मात्रै नभएर व्यावसायिक वातावरण त्यति विश्वासिलो भरपर्दो छैन भन्ने सबैतिर चाहिँ सर्वत्र सुनिन्छ। तर पनि हामी चाहिँ नेपाली समाजमा नेपालका सरकारका विभिन्न तहगत संरचनाहरू मध्ये स्थानीय सरकार, प्रदेश सरकार, नेपाल सरकार यी सबैसँग चाहिँ जहाँ जहाँ सम्भव छ त्यहाँ मिलेर उद्यमशीलताको विकास गर्ने र हामीले चाहिँ स्मल एन्ड मिडियम इन्टरप्राइजेस एसएमई मोडललाई चाहिँ प्राथमिकतामा राखेर देशका सबैजसो क्षेत्रमा काम गर्नको लागि चाहिँ हामीले योजना बनाएर अगाडि बढेका छौँ। र नेपालमा कमर्सियल ब्याङ्क र विकास ब्याङ्कहरूले प्रवाह गर्ने सेवामा तात्विक रूपमा धेरै भिन्नता छैनन्। केही एकाध विषयवस्तुहरू एलसी खोल्ने कुरा र कतिपय संस्थाहरू ब्याङ्क ग्यारेन्टीका बारेमा पनि कमर्सियल ब्याङ्कहरूलाई चाहिँ प्राथमिकतामा राखेको पाइन्छ। त्यो बाहेक एलसी खोल्ने कुरा बाहेक हामी धेरैजसो कामहरू चाहिँ कमर्सियल ब्याङ्क र विकास ब्याङ्क सबैले गर्न पाउँछौँ। र यिनै क्षेत्रहरूमा हामीले चाहिँ एसएमईलाई फोकस गरेर हामीले काम गर्ने लक्ष्य राखेका छौँ। आजको दिनसम्म आइपुग्दा हामीले चाहिँ गरिमा विकास बैङ्क विकास ब्याङ्कहरूको बिचमा र केही कमर्सियल ब्याङ्कहरूको तुलनामा पनि हाम्रो बेस रेट सबभन्दा तल रहेको छ। त्यसैले कर्जा उपभोग गर्ने सेवाग्राहीहरूको लागि गरिमा विकास बैङ्क लिमिटेडमा कर्जा सुविधा चाहिँ सस्तो पर्न सक्छ। र हामीले सेवाको गुणस्तरको सन्दर्भमा पछिल्लो समय ठुलो सङ्ख्यामा युवाहरू वैदेशिक रोजगारीमा बाहिर जानुभएको छ, कतिपय पढाइका हिसाबले पनि बाहिर जानुभएको छ। हामीले पहिलो कुरा त अघि मैले तपाईँलाई भने स्मल एन्ड मिडियम इन्टरप्राइजेसहरूलाई प्राथमिकतामा राखेर सबै खाले व्यावसायिक क्षेत्रमा हामीले लगानी गरेर आइरहेका छौँ। हामीले स्थानीय निकाय र स्थानीय तहमा उद्योग वाणिज्य सङ्घहरूसँग मिलेर उद्यमशीलता विकासका लागि वित्तीय साक्षरता सम्बन्धी कार्यक्रमहरू पनि बेला बखत विभिन्न ठाउँहरूमा सञ्चालन गरेका छौँ। र मलाई तपाईँहरूको सञ्चार माध्यम मार्फत नेपालका ब्याङ्क वित्तीय संस्थाहरू, नेपाल सरकार, उद्योग वाणिज्य सङ्घ, व्यापारी व्यवसायी सबै भएर हामीले चाहिँ नेपालभित्र देशभित्र उत्पादनशील वातावरणको निर्माण गर्न जरुरी छ भन्ने लाग्छ। र डाटा हेर्ने हो भने सार्क कन्ट्रिज र चाइना समेतलाई जोड्ने हो भने विश्वको 40% जनसङ्ख्या यो क्षेत्रमा बसोबास गर्नुहुन्छ। र नेपालले यस्तो चाहिँ विश्वको 40% भन्दा बढी पपुलेसन बसोबास गर्ने भूगोलको करिब मध्यभागमा रहेको देशबाट हामीले चाहिँ बजार छैन भनेर हामीले चाहिँ भनिरहेको अवस्था छ भने विश्वको सबैभन्दा ठुलो बजार यही क्षेत्रमा छ। त्यसकारण नेपालका व्यवसायीहरू, नेपालका उद्यमीहरू, नेपालका ब्याङ्क वित्तीय संस्थाहरू र नेपालका विभिन्न तहका सरकारहरू र समस्त नागरिक समाज समेतले देशले यत्रो ठुलो चाहिँ नजिकै रहेको बजारमा रहेको जनसङ्ख्यालाई बजारमा हामीले के बेच्ने, के उत्पादन गर्ने भन्नेतर्फ सोच्नुपर्ने बेला आएको छ। यदि हामीले त्यसो गर्न सक्यौँ भने हामीसँग रोजगारीको अभाव भयो भनेर भन्ने कुरा चाहिँ गलत साबित गर्न सकिन्छ। किनभने हामी 17 वर्ष पुरा गरी 18 वर्ष प्रवेश गरेका छौँ। यो पुनित अवसरमा गरिमा विकास बैङ्क लिमिटेडलाई यत्रो लामो समयसम्म यहाँसम्म ल्याइ पुर्याउनुको लागि सहयोग पुर्याउनु हुने समस्त सहयोगी हातहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूको सञ्चार माध्यम मार्फत धन्यवाद व्यक्त गर्न चाहन्छु। गरिमा विकास बैङ्क लिमिटेडका सेयरधनी महानुभावहरू, संस्थापक तथा सर्वसाधारण सेयरधनी महानुभावहरू, गरिमा विकास बैङ्क लिमिटेडका सेवाग्राही महानुभावहरू, यहाँहरूको चाहिँ अटल विश्वासले हामी चाहिँ यो ठाउँसम्म आइपुगेका छौँ। र यहाँ कार्यरत कर्मचारी साथीहरू जसको परिश्रम र जसको प्रयत्नबाट गरिमा विकास बैङ्क लिमिटेड यहाँ आएको छ, म उहाँहरूप्रति हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। नेपाल राष्ट्र बैङ्क, धितोपत्र बोर्ड, नेपाल स्टक एक्सचेन्ज लगायतका सम्पूर्ण नियमनकारी निकायहरू जसको नियमन र सुपरिवेक्षणको माध्यमबाट हामी एउटा परिष्कृत सेवा प्रवाह गर्न सक्ने गरी आफूलाई अझ परिष्कृत गर्दै आइरहेका छौँ, उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। समस्त सञ्चार जगत जसले हामी जस्ता ब्याङ्क तथा वित्तीय संस्थाका सेवा तथा हाम्रा गतिविधिहरूलाई समाज समक्ष लैजाने काम गर्नुहुन्छ, यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र गरिमा विकास बैङ्क लिमिटेडको सञ्चालक समिति जसले यथोचित समयमा उपयुक्त किसिमका नीति निर्माण गरेर हामीलाई चाहिँ वित्तीय सेवा प्रवाह गर्नको लागि एउटा आधार तयार पारिदिनु भएको छ, म सञ्चालक समितिप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र गरिमा विकास बैङ्क लिमिटेडको विगतमा सञ्चालक समिति तथा कर्मचारीको रूपमा, कार्यकारी प्रमुखहरूको रूपमा र विगतमा सेवा पुर्याउनुभएका सम्पूर्ण व्यक्तित्वहरूको योगदानप्रति आजको दिनमा स्मरण गर्दै उहाँहरूप्रति हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय गरिमा।